नमस्कार सम्पूर्णमा, बाह्रखरी.कमको बाह्रखरी खेल संवादमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय नेपालमा नेपाल प्रिमियर लिग एनपिएलको चर्चा उच्च छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसै सन्दर्भमा आज बाह्रखरी खेल संवादमा हुनुहुन्छ एनपिएलकै फ्रेन्चाइज टोली लुम्बिनी लायन्सका ओनर ईश्वर जीसी। उहाँ नेपाली अर्थतन्त्रमा युवा व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ। स्वागत छ बाह्रखरीमा।
Thank you so much, thank you.
तपाईँले लुम्बिनी लायन्सको स्वामित्व लिनुभयो, क्रिकेट नै किन?
क्रिकेट नै किन भन्नाले म सानैदेखि नै क्रिकेटप्रति एकदमै नजिक थिएँ। भन्दाखेरि म कलेज लेभलबाट चाहिँ स्कुलमा नभए तापनि कलेज लेभलमाबाट चाहिँ हल्का फुल्का क्रिकेट खेल्ने बानी लागेको थियो। त्यसपछि क्रिकेटसँग एकदमै लामो आबद्धता भयो भनौँ। हजुर।
लुम्बिनी लायन्स अब पर्फर्मेन्स हेर्ने हो भने हामीले नेपाल प्रिमियर लिगमा टेबलको तल भेट्छौँ होइन। तपाईँले एक स्वामित्व लिनुभएको नाताले, एक मालिकको हिसाबले भनौँ होइन, आफ्नो टिमको प्रदर्शनलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ, कसरी हेर्नुभयो?
टिमको प्रदर्शनबाट साँच्चै रिजल्ट हेर्ने हो भने म पनि त्यति खुसी त छैन नै होइन, तर पनि यदि हाम्रो खेलका रूपमा हेर्ने हो भने चाहिँ साँच्चै हामी उत्कृष्ट प्रदर्शन गरेका छौँ। तथापि रिजल्ट हाम्रो पक्षमा रहेन। धेरै खेलहरू यति क्लोज गेमहरू भए कि जुन हामीले जितिसकेका गेमहरू कम्तीमा पनि चारवटा जितिसकेका गेमहरू हामीले आफ्नो हातबाट गुमाउनु पर्यो। र साँच्चै भन्ने हो भने टिमको प्रदर्शनबाट म बेखुस चाहिँ छैन होइन, तर जुन रिजल्ट ल्याउनु पर्ने थियो त्यो रिजल्टमा हामी चुक्यौँ भन्ने लाग्छ मलाई।
लुम्बिनी लायन्सको फर्स्ट गेममै टुर्नामेन्टकै अहिलेसम्मको हाइएस्ट स्कोर थियो होइन, 191, 192को टार्गेट थियो। अनि त्यो पनि अब भनौँ अर्को टिमले चेज गर्यो। अनि अस्ति जनकपुरको गेमसँग पनि त्यस्तै क्लोज म्याच एकदम हार्यो। यो क्लोज म्याचहरूले चाहिँ कतिको फरक पारे जस्तो लाग्छ?
मलाई लाग्छ त्यसै म्याचले नै हामीलाई फरक पार्यो। पहिलो म्याचमै हामीले जुन 192 को हामीले के अरे रन एउटा खडा गरेको थियौँ, हामीलाई लागेकै थिएन कि त्यो म्याच हामीले हार्छौँ भनेर। अन्तिम ओभरसम्म पनि हामीलाई त्यो लागेको थिएन हामीले त्यो म्याच हार्छौँ भनेर। सम्भवतः त्यहाँ अलिकति गल्ती भयो कि हाम्रो टिमबाट, हाम्रो क्याप्टेनबाट अथवा हाम्रो कोचबाट अलिकति सानो यदि अन्जानमा केही कमजोरी भयो कि होइन, बलिङ कसले गर्ने कसले नगर्ने कसले कुन समयमा गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति सानो कमजोरी भयो कि भन्ने मलाई लाग्छ। नत्र भने त्यो गेम त्यसरी गुमाउनु हामीले पर्ने थिएन र त्यो गुमाउनुको पीडाले गर्दा अरू गेमहरू पनि हामी सायद हामीमा आत्मविश्वास, हाम्रा खेलाडीहरूमा आत्मविश्वासको अलिकति कमी भयो कि भन्ने हामीलाई लाग्छ नै होइन। र अब जसरी जनकपुर बोल्टसँग पनि जितिसकेको गेमलाई हामीले गुमाउनु पर्यो एक रनले मात्रै होइन, त्यसले पनि अझ हामीलाई एउटा भनौँ न आलो घाउमाथि अझ नुन छर्कने काम गर्यो त्यसले भन्ने चाहिँ मलाई लाग्छ। हजुर।
लुम्बिनी लायन्सको अहिले स्वामित्व लिनुभएको छ होइन। नेपाली खेलकुदमा पछिल्लो समय हेर्ने हो भने फ्रेन्चाइज प्रतियोगिताको ट्रेन्ड बढ्दो छ। फुटबलमा एनएसएल हुन्छ होइन, नेपाल सुपर लिग, कबड्डीमा हुँदैछ अहिले, भलिबलमा भइरहेको छैन। क्रिकेट बाहेक अरू खेलबारे चाहिँ सोच्नु भएको छ कि छैन?
छैन, म चाहिँ किनकि अब पहिल्यैदेखि क्रिकेटसँग लामो आबद्धता र अरू मेरो उद्योग व्यवसाय हुँदाहुँदै पनि प्रत्येक यो विश्वमा हुने प्रत्येक खेलहरू होइन मैले सकेसम्म म हेर्ने, लाइभ हेर्ने र त्यो पछ्याउने व्यक्तिमा म पर्छु। त्यो कारणले क्रिकेट बाहेक अरूमा हामीले सोचेको छैनौँ र व्यक्तिगत रूपमा मैले पनि सोचेको छैन। र यही क्रिकेटकै माध्यमबाट हामीले चाहिँ कसरी यो राम्रो गर्न सकिन्छ र यो लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरसम्मै एउटा खेलकुदको माध्यमबाट, यहाँभन्दा अगाडि पक्कै पनि छ लुम्बिनीको माध्यमबाट, बर्दिया नेसनल पार्कको माध्यमबाट र अरू विभिन्न के अरे कुराहरूले गर्दा स्वर्गद्वारी मन्दिरको लगायतका धेरै हाम्रा महत्त्वपूर्ण स्थानहरूले लुम्बिनीलाई त चिनाउँदैछ। तर पनि अब साँच्चै खेलकुदको मार्फत, त्यो पनि क्रिकेटको माध्यमबाट लुम्बिनीलाई र सम्पूर्ण नेपाललाई कसरी हामीले चिनाउने भन्ने एउटा रह्यो। र यसलाई साँच्चै अर्थ र रोजगारसँग होइन, एउटा आर्थिक पाटो र सँगसँगै रोजगार, एउटा भनौँ न श्रम तथा रोजगारसँग कसरी हामीले जोडाउन सक्छौँ भन्ने पनि एउटा हाम्रो ठुलो एउटा लक्ष्य भएको कारणले क्रिकेट बाहेक अरू चाहिँ मैले सोचेको छैन। हजुर।
हजुरले लुम्बिनी लायन्सको स्वामित्व 1 करोड 86 लाखमा लिनुभयो होइन। अब विदेशी प्लेयरहरूलाई खर्च त्यस्तै भयो, अक्सनमा नेपाली प्लेयरलाई खर्च त्यस्तै भयो। यो क्रिकेटको घाटा नाफामा लुम्बिनी लायन्सलाई चाहिँ कसरी पाउनुभयो?
यो घाटा–नाफाको यो व्यवसाय गर्न हामी आएकै होइन, यो त हाम्रो भावना हो होइन।
भावनालाई कहिले पनि घाटा नाफासँग हामी दाँच्दैनौँ जस्तो लाग्छ मलाई होइन। त्यो भएर जुन हामीप्रतिको जुन भावना, जुन यो अथाह माया र देशप्रतिको एउटा जिम्मेवार बोध त्यो भएको कारणले हामीले चाहिँ यो सुरुवात गरेको हौँ। मलाई लाग्छ सधैँभरि घाटा त पक्कै हुँदैन होला, एक न एक दिन त पक्कै पनि हामीले आफ्नो लगानी भनौँ न फिर्ता पाउँछौँ होला, अथवा त्यो दिन आउँछ होला, एक दुई वर्ष नआउला, दुई चार वर्ष नआउला, त्यसपछिका दिनहरू त पक्कै पनि राम्रा हुन्छन् भनेर पनि हामीलाई एउटा एज अ बिजनेस भ्युज होइन, बिजनेस भ्युजको तर्फबाट हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले एनालाइज गरेकै छौँ। तर पनि साँच्चै भन्ने हो भने चाहिँ घाटा र फाइदालाई हाम्रो यो खेलसँग जोडेर हामी आएकै होइनौँ। यो त भावनालाई सम्मान गरेर देशप्रतिको अथाह मायालाई लिएर हामीले यो जिम्मेवारी लिएर अगाडि बढेको हौँ र सम्पूर्ण प्रदेशलाई नै हामीले त्यो भनौँ न एउटा प्रतिनिधित्व गर्छौँ जस्तो लाग्छ मलाई। त्यसैले यो घाटा र नाफासँग यो खासै ठुलो मान्ने राख्दैन। हजुर,
क्यानकै अनुसार पनि क्यानले अब आधिकारिक रूपमै भनौँ अथवा नभन्दा नि हुन्छ, त्यो जति हामीले प्रायोजक सोचेका थियौँ त्यति आएन भन्नुभयो होइन। अब क्लबहरूलाई पनि त्यस्तै होला, तपाईँको सन्दर्भमा पनि त्यही कुरा लागु होला। यो प्रायोजकबाट चाहिँ कतिको साथ पाउनुभयो? अनि अब पहिलो संस्करण हुन त अघि भनिसक्नुभयो तपाईँले, हामीले पछिसम्म हेरेका छौँ, अहिले त घाटी होला भन्नुभयो। यो क्लबहरूले अब त्यो जिज्ञासा पनि धेरै छ, कसरी कमाउँछन् भन्ने होइन, त्यो आधारहरू चाहिँ के के हो, कसरी कमाउँछन् भन्दा कस्तो जवाफ?
कसरी कमाउँछ? प्रायोजक नै हो हाम्रो एकमात्र एउटा ऊ होइन। र अब पछि टिकटबाट आउने र अरू क्यानले कमाएको पैसा 50% 8वटा क्लबलाई दामासाही भनौँ न बाँड्ने एउटा कुरा गरेको छ। त्यसले त अब नगन्य नै हुन्छ, थोरै नै हुन्छ जस्तो लाग्छ म त्यहाँबाट। र मेन भनेको प्रायोजकै हो। र तपाईँले प्रायोजकको साथ भन्दाखेरि हामीले एउटा एनसेल जस्तो एउटा अन्तर्राष्ट्रिय कम्पनी र सम्पूर्ण जनतामा उहाँहरू पुगेको एउटा कम्पनीले हामीलाई प्रायोजक, मुख्य प्रायोजक गर्नुभएको छ। साथ पाएको छैन भन्नाले पाएको छौँ हामीले उहाँ जस्तो एउटा कम्पनी लगायत अरू धेरै होइन, यति कार्पेट होइन लगायत धेरै कम्पनीजहरू हामीसँग हाई लाइफ एफएनसीमा होइन, अब के अरे नेपालकै उच्च गुणस्तरयुक्त ह्याम्स हस्पिटल, बुद्ध एयर एउटा होइन नेपालको one of the best flying airlines होइन के अरे। सो त्यो भएर चाहिँ हामीलाई राम्रै साथ छ जस्तो लाग्छ मलाई होइन। त्यो इन्सुरेन्स लगायत धेरै हाम्रा कम्पनीजहरू छन् होइन। त्यो भएर चाहिँ हामीलाई साथ पाएनौँ कि भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अझै पनि योभन्दा अझ दरिलो साथ आगामी वर्षहरूमा हुनेछ भन्ने चाहिँ हामीलाई त्यो चाहिँ स्वाभाविक रूपमा लाग्छ।
लुम्बिनीले एनपिएलकै लागि भनेर चर्चित नामहरू जस्तै बेन कटिङ भयो होइन, अलराउन्डर उन्मुख चन्द, यस्ता नामहरू विदेशी नामहरू थिए। त्यो विदेशी खेलाडीबाट चाहिँ आशाअनुसारको प्रदर्शन भएको भएन मैदानभित्रको कुरा गर्दा अलिकति?
यस मैदानभित्रको कुरा गर्दा आशा अनुसारको प्रदर्शन नहुनु नै हाम्रो सायद हाम्रो सोचेअनुसारको हामीले प्रतिफल नपाउनु नै विदेशी खेलाडीहरूले सोचेअनुसार नगरिदिनु पनि एउटा कारण, मुख्य कारण हो जस्तो लाग्छ। धेरै कारणहरू छन् जस्तो लाग्छ मलाई, तर एउटा one of the main reason त्यो पनि हो जस्तो लाग्छ मलाई।
लुम्बिनीले बङ्गलादेशको पनि एउटा प्लेयर ल्याउने भन्ने थियो होइन, त्यो रोक्यो चाहिँ किन?
एउटा अब हाम्रो क्यानको अथवा आइसिसीले क्यानलाई निर्देशन दिएको अथवा एउटा उहाँहरूको गाइडलाइन चाहिँ के थियो भने विदेशी अहिले टेस्ट नेसनका 4 वटा मात्रै खेलाडी ल्याउने भन्ने कुरा थियो र हामीले बेन कटिङलाई ल्याइसकेपछि अर्को खेलाडी, किन बेन कटिङ त 2 वर्ष बितिसकेको थियो, तैपनि अब हामीले जुन बङ्गलादेशको तपाईँले भन्नुभयो राम्रै अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो उहाँलाई हामीले ल्याउने अन्तिम समयमा चाहिँ क्यानबाट चाहिँ होइन 4 जना पुरा भइसक्यो यो वर्षको लागि भनेर उहाँले त्यो जवाब दिनुभएको कारणले राम्रो खेलाडी हामीले ल्याउन चाहिँ असमर्थ भयौँ।
यो संस्करणमा देख्यौँ हामीले ठुला नामहरू विदेशी खेलाडीको हकमा, योभन्दा ठुला नाम भित्र्याउने आगामी संस्करणको लागि योभन्दा ठुला नाम भित्र्याउनेमा लुम्बिनी कतिको प्रतिबद्ध छ?
प्रतिबद्ध एकदमै छ, तर मलाई कहिलेकाहीँ के लाग्छ अथवा यो म्याच पछिको एउटा रिभ्यू चाहिँ मलाई के लाग्छ भने अब ठुलो नामले मात्रै कहिलेकाहीँ नहुँदो रहेछ होइन। ठुलो नाम एउटा देशलाई चिनाउनको लागि, अन्तर्राष्ट्रिय रूपमा आफ्नो क्लब र फ्रेन्चाइजलाई पनि चिनाउनको लागि र देशलाई नै अग्रभागमा राखेर हामीले जुन निर्णय लिएका थियौँ, तर साँच्चै मैदानका कुराहरू गर्दा कहिलेकाहीँ ठुला नामले मात्रै नहुने हो कि नेपाली माटोसँग घुल्न सक्ने, मिल्न सक्ने नाम सँगैसँगै त्यस्ता खेलाडीहरू पनि ल्याउँदा त्यसले राम्रो प्रतिफल दिन्छ कि भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो लागेको छ अहिले।
हामीले नेपाली क्रिकेटलाई अलि अलि अगाडिदेखि हेर्ने हो भने नेपालमा यो अहिले एनपिएल भएको जस्तो धेरै फ्रेन्चाइजहरू भयो होइन, डिपिएल, इपिएल, पिपिएल धेरै भयो। क्यानके आयोजनामा पनि योभन्दा अघिल्लो वर्ष नेपाल T20 भन्ने भयो होइन, तर ती सबैले निरन्तरता पाएको देखिँदैन अहिलेसम्म होइन। तर यो संस्करण एनपिएल भयो, यसले निरन्तरता पाउँछ भन्नेमा चाहिँ तपाईँ एक टिमको मालिकको रूपमा कतिको विश्वस्त हुनुहुन्छ?
ठ्याक्कै मलाई यो सबै यहाँभन्दा अगाडिको कुनै पनि संस्करण, कुनै पनि गेमसँग म एक दिन पनि टच नभएको कारणले म हो क्रिकेटलाई एकदमै माया गर्ने, मैले अघि नै भने जस्तै क्रिकेटलाई सधैँभरि पछ्याउने मान्छे चाहिँ थियौँ, तर डोमेस्टिक लिगलाई यहाँभन्दा अगाडि कहिले पनि मैले कहीँ पनि प्रत्यक्ष अप्रत्यक्ष खासै भन्यो भने कहिलेकाहीँ होइन एक दुईवटा लिगहरू हेरिन्थ्यो, त्यो पनि फाइनल म्याचहरू नहेरेका कारणले मलाई अब तिनीहरू चलेन, यो पनि त्यस्तै हुन्छ कि भन्ने जस्तो चाहिँ मलाई साँच्चै दाँच्न चाहिँ म सकेकै छैन, सक्दैन जस्तो लाग्छ। म त्यो भनौँ न त्यसको लागि म क्यापेबल छु भन्ने जस्तो पनि मलाई लाग्दैन। तर यदि तपाईँले नेपाल प्रिमियर लिगले जुन एउटा आफ्नो जग बसाल्यो, यो जगलाई हेर्ने हो भने र यसले गरेका प्रत्यक्ष अप्रत्यक्ष नेपालको लागि यति धेरै इन्टायर नेसनको लागि जुन फाइदा गरिरहेको छ र इन्टायर एउटा पब्लिकलाई पनि जुन साँच्चै खुसी दिन सकेको छ, एउटा सम्भावनाका ढोकाहरू खोलिदिन सकेको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै मान्छेलाई यसबाट लाभान्वित हुन दिएको छ होइन। चाहे सानो एउटा चना बेच्नेदेखि लिएर एउटा होटलसम्म, एयरलाइन्सदेखि लिएर एउटा डोमेस्टिक भनौँ न बसेसहरू भनौँ न, एउटा डोमेस्टिक एयरलाइन्स र एउटा नर्मल एउटा ट्रान्सपोर्टेसनका कुराहरूदेखि लिएर धेरै पसलदेखि लिएर धेरै कुराहरूमा जसरी यसले एउटा सहयोग गरेको छ होइन। र त्यसको लागि चाहिँ मलाई त के लाग्छ भने नेपालमा खेल क्षेत्रमा, कुनै पनि खेल क्षेत्रमा अहिलेसम्मकै यत्रो जग बसेको थिएन जस्तो लाग्छ मलाई। र सँगसँगै अर्को अझ मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने यहाँभन्दा अगाडि हामीले नेपाल चिनाउने भनेको एउटा साँच्चै दुई तिनवटा कुराहरूमा, एउटा बुद्धको भूमि भनेर, एउटा सगरमाथाको देश भनेर, एउटा नेपाल भनेको चाहिँ ट्रेकिङको लागि एउटा महत्त्वपूर्ण देश होइन। र त्यो दुई तिनवटा कुरा बाहेक अर्को विषयले हामीले नेपाललाई चिनाउन सकेका थिएनौँ जस्तो लाग्छ। अब नेपाल भनेको त के हो भनेको क्रिकेटको देश पनि हो भनेर चिनाउने यति ठुलो मौका, एउटी साँच्चै एउटा छुट्टै इन्डस्ट्रीको एउटा स्थापना भइरहेको यो फाउन्डेसन हो। एनपिएल भनेको चाहिँ एउटा साँच्चै नयाँ इन्डस्ट्रीको सुरुवात भएको हो होइन। त्यो भएर यसको भविष्यवाणी गर्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। साँच्चै जग नै हुने बिरुवाको चिल्लो पात भने जस्तै जगले नै बताइदिइसकेको छ कि अबको आगामी दिन एनपिएल कता जान्छ, नेपाली क्रिकेट कता जान्छ भन्ने कुरा चाहिँ।
अलिकति मैदानभित्रकै कुरा गरौँ। लुम्बिनीको टिम प्रदर्शन एक ठाउँमा छ होइन, तर त्यसमा व्यक्तिगत प्रदर्शन हेर्ने हो भने क्याप्टेन रोहित पौडेलको प्रदर्शन एकदमै उच्च थियो। ब्याटिङमा 279 रन, बलिङमा 8 विकेट होइन, अलराउन्ड प्रदर्शन थियो। तपाईँ आफूले चाहिँ कसरी त्यो आफ्नो कप्तानको प्रदर्शनलाई निहाल्नुभयो, कसरी त्यो व्याख्या गर्नुहुन्छ?
अब कप्तान भनौँ न एउटा नेसनल क्याप्टेन पनि उहाँ भएको कारणले मात्रै होइन कि हाम्रो एउटा क्याप्टेन पनि उहाँ हुनुहुन्छ र साँच्चै एउटा क्यापेबल व्यक्ति होइन, एउटा निडर लिडरसिप होइन, र एकदमै आफूले पनि राम्रो प्रदर्शन गर्ने खेलाडीको रूपमा लिन्छु म। र साँच्चै नेपालले उहाँ जस्तो खेलाडी पाउन एकदमै भनौँ न गौरवको कुरा हो। तथापि उहाँले लिड गरेको क्लबले नतिजा राम्रो, कतिपय कुराहरूमा नतिजा चाहिँ उहाँसँग मिलेन यो चोटिलाई होइन। पक्कै पनि त्यसमा उहाँले पनि यसलाई निहाल्नु भएको छ। हामीले पनि क्लबको तर्फबाट एज अ ओनर हामीले पनि त्यो निहालेका छौँ। कतिपय कुराहरू कमजोरीहरू सायद सबैमा भइहाल्छ होइन। एउटा गेम हारिसकेपछि हामीलाई त अहिले साँच्चै भन्यो भने समीक्षा गर्ने फुर्सदै भएन। यस्तो समयमा पऱ्यौँ हामी, लगातार 8 दिनसम्म गेम होइन। यो चाहिँ एउटा फिक्सरले नै हामीलाई अभागी बनायो होइन। जुन चाहिँ इभन रोहित पौडेलले पनि एउटा सायद त्यो प्लान गराउन उहाँले प्लान गर्ने, कोचसँग बसेर राम्रोसँग प्लान गर्ने कुराहरूमा कतिपय कुराहरूमा चाहिँ उहाँबाट पनि अलिकति कमजोरी भयो कि भन्ने चाहिँ तपाईँ हामीलाई जनमानसलाई लाग्ने कुरा छुट्टै हो। तर as a player, as a captain, he is just a perfect person.
एनपिएलको लागि क्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ? अघि भन्नुभयो।
क्यानलाई साँच्चै नै मुरी मुरी धन्यवाद। हामीलाई, मलाई मात्रै होइन, हामीलाई मात्रै होइन, लुम्बिनी लायन्सलाई मात्रै होइन, सम्पूर्ण 8वटा फ्रेन्चाइजकै तर्फबाट सायद म क्यानलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो लुम्बिनी लायन्सको तर्फबाट त धेरै नै मुरी मुरी धन्यवाद। एउटा सम्पूर्ण क्यानका मेम्बरहरू, देशैभरिका क्यानसँग सम्बन्ध मेम्बरहरू र special thanks goes to Paras Khadka. उहाँको लिडरसिप, उहाँको जुन प्रोफेसनलिजम र उहाँको साँच्चै नै यो सोच्नै नसकिने होइन इच्छा शक्ति होइन, सबैको सम्मिश्रण नै एनपिएलको सुरुवात हो। र साँच्चै उहाँको सपनामा हामी त एउटा फ्रेन्चाइज ओनरको तर्फबाट, फ्रेन्चाइजकोबाट एउटा स्टेक होल्डर मात्रै हौँ जस्तो लाग्छ। साँच्चै भने उहाँले गर्ने, उहाँहरूले सम्पूर्ण क्यानले र स्पेसली पारस खड्का र उहाँहरूसँग गभर्निङ बडी जो छ उहाँहरूले चाहिँ एकदमै भनौँ न ठुलो काम गर्नुभएको छ र यो काममा सफलता मिलोस् र धेरै धेरै धन्यवाद। र यस्ता कामले साँच्चै तपाईँ हामीले गर्दाखेरि नेपाललाई नै चिनाउने र नेपालमा छुट्टै एउटा स्पोर्ट इन्डस्ट्री स्थापना गर्ने र यसले चाहिँ धेरै सेक्टरमा लाभ दिने जुन हामीले काम गरिरहेको छौँ र तपाईँले गर्दा हामीलाई यो काममा सहभागिता हुन पाएको छौँ। क्यानलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा लुम्बिनी लायन्सका समर्थकलाई के सन्देश दिन चाहनुहुन्छ?
सोचेअनुसार प्रदर्शन नगरेकोमा क्षमा माग्छु र अर्को वर्ष साँच्चै लुम्बिनी बासी बाहेक अझ लुम्बिनीलाई माया गर्ने देशभरिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र अन्तर्राष्ट्रिय स्तरमा पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अर्को वर्ष हामी साँच्चै गर्जिनेछौँ। अर्को वर्ष साँच्चै हामीले राम्रो रिजल्ट पनि दिने तरिकाले हामीले आजैदेखि काम गरेका छौँ। हामीलाई भरोसा गर्नुहोस्, लुम्बिनी लायन्सलाई माया गर्नुहोस्। साँच्चै अर्को वर्ष तपाईँलाई हामीले राम्रै प्रतिफल पनि दिनेछौँ र राम्रो क्रिकेट खेलेर हामीले लुम्बिनीलाई साँच्चै एउटा गौरवान्वित बनाउनेछौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, समय निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you हजुर, हस्, thank you.